ऐन २०७९ प्रमाणीकरण मिति २०७९ ६ महिना २३ गते। परिच्छेद ३ प्राधिकरणको कोष, लेखा तथा लेखा परीक्षण। दफा २० प्राधिकरणको कोष। प्राधिकरणको एउटा छुट्टै कोष हुनेछ। उपदफा १ बमोजिमको कोषमा देखाएका रकम रहनेछन्। नेपाल सरकारबाट प्राप्त रकम, बीमा कम्पनीको स्थापना पूर्व स्वीकृति इजाजत पत्र प्रदान गरे बापत प्राप्त रकम, बीमा मध्यस्थकर्ताको इजाजत पत्र प्रदान वा इजाजत पत्र नवीकरण गरे बापत प्राप्त रकम, बीमा व्यवसायको नियमन शुल्क बापत प्राप्त रकम, विदेशी सरकार, अन्तर्राष्ट्रिय संघ संस्थाबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम। उपदफा २ को खण्ड ङ बमोजिमको रकम प्राप्त गर्नुअघि मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। उपदफा २ बमोजिम प्राप्त हुने सम्पूर्ण रकम प्रचलित कानून बमोजिम इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थामा खाता खोली जम्मा गरिनेछ। प्राधिकरणको तर्फबाट गरिने सम्पूर्ण खर्चहरू उपदफा १ बमोजिमको कोषमा जम्मा भएको रकमबाट बेहोरिनेछ। यस दफा बमोजिमको कोषमा जम्मा भएको रकम मध्ये प्राधिकरणको कार्य सञ्चालन, व्यवस्थापन तथा बीमा विकासका लागि वार्षिक रूपमा छुट्याएको रकमको अतिरिक्त ५०% ले हुन आउने रकम बाहेक अन्य रकम वार्षिक रूपमा संघीय सञ्चित कोषमा दाखिल गरिनेछ। उपदफा १ बमोजिमको कोष सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा २१ आय व्ययको लेखा। प्राधिकरणले आफ्नो वित्तीय अवस्था स्पष्ट देखिने गरी प्रचलित नेपाल लेखामान बमोजिम आफ्नो हिसाब किताब, लेखा तथा वित्तीय विवरण दुरुस्त राख्नुपर्नेछ। प्राधिकरणले आफ्नो काम कारबाहीमा तोकिए बमोजिम आन्तरिक नियन्त्रण प्रणाली कायम गर्नुपर्नेछ। दफा २२ लेखा परीक्षण। प्राधिकरणको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। प्राधिकरणले आफ्नो आन्तरिक लेखा परीक्षण नियमित रूपमा गराउनु पर्नेछ। दफा २३ लेखा परीक्षण समिति। समितिले आफूप्रति उत्तरदायी हुने गरी देहाय बमोजिमको एक लेखा परीक्षण समिति गठन गर्नेछ। समितिले तोकेको एकजना सञ्चालक संयोजक, समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य। प्राधिकरणको आन्तरिक लेखा परीक्षण हेर्ने विभागीय प्रमुखले लेखा परीक्षण समितिको सचिवको रूपमा कार्य गर्नेछ। उपदफा १ बमोजिमको लेखा परीक्षण समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ।